जनताको अदालतमा आगामी निर्वाचनलाई केन्द्रमा राखेर सत्य, प्रश्न र जवाबको यो विशेष श्रृङ्खला। एल्गोरिदमबाट नयाँ दलको राजनैतिक स्वार्थ, यसले पार्ने दीर्घकालीन असर कस्तो?
एल्गोरिदम के हो भन्ने प्रश्न अहिले नेपाली राजनीतिमा निकै गम्भीर बन्दै गएको छ।
एल्गोरिदम भनेको सामाजिक सञ्जालले कसलाई के देखाउने भन्ने निर्णय गर्ने डिजिटल प्रणाली हो। यसले सत्य मात्रै होइन, प्रयोगकर्ताको रुचिलाई प्राथमिकता दिन्छ।
नेपालमा 1 करोड भन्दा बढी फेसबुक प्रयोगकर्ता छन्। युवा मध्ये धेरैले राजनीतिक सूचना सामाजिक सञ्जालबाटै पाउँछन्।
यही कारण पछिल्लो समय राजनीति सडकमा भन्दा पनि बढी मोबाइल स्क्रिनमा सरेको देख्न सकिन्छ।
तर एल्गोरिदमले गहिरो नीतिहरूलाई भन्दा पनि छोटो, भावनात्मक र उत्तेजक सामग्रीलाई बढी प्रश्रय दिने गर्दछ।
अब प्रश्न उठ्छ, नयाँ उदय भएका दलहरूले एल्गोरिदमको सदुपयोग गरिरहेका छन् कि दुरुपयोग?
कम स्रोतमा पनि आफ्ना एजेन्डा जनतासम्म पुर्याउन सफल भएकोमा यसलाई सदुपयोगको रूपमा लिन सकिएला।
तर दुरुपयोग भने अत्याधिक भएको छ, जहाँ अधुरो तथ्य देखाइन्छ, आधा सत्य भन्ने गरिन्छ, मनोभावनामा आधारित कन्टेन्ट बनाउने गरिन्छ।
भाइरल हुने होडमा सत्य कमजोर बन्दै गएको छ र यसले समाजलाई विखण्डित गरिरहेको छ।
यथार्थ के हो भने एल्गोरिदमले चुनाव त जिताउन सक्ला,
तर सुशासन र उत्तरदायित्वको ग्यारेन्टी गर्न सक्दैन, किनकि मोबाइल स्क्रिनमै सरकार सञ्चालन गर्न मिल्दैन।
त्यसैले आजको मूल प्रश्न भाइरल के भइरहेको छ र त्यसको पछि लाग्ने भन्दा पनि
प्रश्न हो कि कसको विचारले भोलिको नेपाल बनाउँछ र स्थायी रूपमा विकास मार्फत निकास दिन सक्छ भन्ने हो।
त्यसैले भिड र भाइरलको पछि भन्दा पनि स्पष्ट नीति र सिद्धान्तलाई रोजौँ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।